Hello everyone, welcome back to another video. I think तिमीहरू चाहिँ बोर भयो होला यार, दिनैपछि हिँडेको भिडियो बनाउँछ है, यस्तै भन्दै केही छैन। आज चाहिँ म के एक्सप्लेन गरौँ त, के गरौँ नयाँ थिङ, what crazy. आज चाहिँ मैले के के गरेँ दिनभरिमा त्यही एक्सप्लेन गर्छु यता, एक्सप्लेन गर्छु, सेयर गर्छु है। ल फर्स्ट अफ अल म चाहिँ बिहान 6 बजीतिर बिउजेको थिएँ। त्यस पछाडि कसरी थाहा भयो कि म 6 बजी बिउजेको थिएँ भनेर चाहिँ मैले फर्स्ट अफ अल बिउजेको थिएँ बिहानै, उज्यालो भएको थियो यति छ। त्यस पछाडि मैले मेरो फोन चाहिँ सिरानी मुनि है बेलुका हेर्दै निदाएको थिएँ। त्यस पछाडि मैले चाहिँ फोन हेरेँ, 6 बजेर 7 मिनट भएको थियो है। त्यस पछाडि मैले चाहिँ मेरो फोन चार्जमा लगाइदिएँ, फेरि सुत्दिएँ म। न त मेरो अहिले कलेज जानुपर्ने थियो, न त कुनै काममै बितेको थियो। अहिले चाहिँ म दसैँको भ्याकेसन इन्जोय गर्दैछु है, त्यो पनि कहाँ पहाडमा है। ल म चाहिँ मलाई। अनि त्यस पछाडि उठेँ कति बजी भन्दा म 7 बजीतिर उठेको थिएँ होला, 7 बजीतिर उठेँ। त्यस पछाडि चिया त खाँदिनँ म, पानी खाएँ एक गिलास तातो। त्यस पछाडि मम्मीहरू अघि चिया सिया खाएर गाईलाई खोले सोले पछाडि गर्दै हुनुहुन्थ्यो, मलाई कराउँदै हुनुहुन्थ्यो, यत्रो बेर भइसक्यो उठेको छैनन् भन्दै। ल न त ल भन्दै उठेर गएर पानी सानी खाएँ। अनि त्यस पछाडि म चाहिँ चियाको ठाउँमा ग्रिन टी यानि कि तुलसीको पत्ता, पानी, नुन, बेसार है, अलैँचीको दाना सब लगाउने अनि एक गिलास बनाएर खाएँ। त्यस पछाडि सबैको जस्तै डेली वर्क, मेडिटेसन, स्ट्रेच सब एकैचोटि हुन्छ। त्यो भनेको चाहिँ मेरो बिहानै उठेर मन्दिर जाने काम हो। त्यस पछाडि मन्दिर गइहालेँ म। मन्दिर आएँ, बिहान पानी परेको थिएन, घाम लागिरहेको थियो, छाता ओढेर यसरी नै गएँ। अहिले चाहिँ पानी पर्दैछ। अनि त्यस पछाडि मन्दिर गएँ। हेलो,
होइन, यो चाहिँ कुन style हौ स्टाइल,
Handshake handshake handshake.
किन
हिँड्दा पनि पुरा सेल्फी जान्दैछ। खोइ को
हाम्रो आन्टी,
चिया ब्लग
हाम्रो भाउजू
अब ब्लगमा लाग्यो तिमीलाई फेरि।
स्कुलबाट आउँदै हुनुहुँदो रहेछ अरे। अनि त्यस पछाडि पानी पर्दै थियो, अहिले पनि पानी पर्दैछ। स्कुलबाट आउँदै हुन्थ्यो हाम्रो आन्टीहरू है। त्यस पछाडि बाटोमा भेटेँ, केही छैन। पानी पर्न थालेको छ है फेरि। ओके let's go. अनि कन्टिन्यू नै गरौँ है हाम्रो स्टोरी, नसक्न सक्छ तल पुग्न आँट्छ कि, त्यही भएर। त्यस पछाडि मन्दिर गएँ। अनि मन्दिरबाट म घर पुग्दाखेरि 9:30 भएको थियो होला। ओ भाइ के छ?
लभ गर्न यार, हिँडेको छाता थिएन
के हिँड्न उतै कहाँ गएर आएको?
ब्लग बनाउँदै बजार गएर आएको।
युट्युबमा आउँछ हेर। त्यस पछाडि त्यस पछाडि आज मान्छे मान्छे भेटिरहेको छ त यार, भ्लग खतरा चल्छ क्या मेरो। ल ल ल, त्यस पछाडि के हुँदैछ भन्दाखेरि हाम्रो ए आज बिहिबार, त्यो पनि बजार लाग्ने दिन, त्यो भएर बाटोभरि मान्छे भेटिँदो रहेछ। कहिले मैले हिँड्ने बाटोमा यार कहाँ यस्तो धेरै मान्छे भेट्यो भन्छु नि म। बिहिबार रहेछ क्या, मैले बिर्सिरहेको बजार जानुपर्ने यार, बिहिबारे बजार। अहिले चाहिँ हाम्रो जातिमा फुटबल म्याच पनि हुँदो रहेछ। मलाई गाउँको के थाहा पत्तो छैन यार, यस्तो त भएन नि त। पानी पऱ्यो मेरो लेन्स बिग्रिसक्यो यार है। त्यस पछाडि म मन्दिरबाट घर गएँ, घर गए पछाडि घर गएँ है। त्यस पछाडि चाहिँ के गरेँ है मैले त्यहाँदेखि के गरेँ छु, घर गएँ, घर गएर लुगासुगा फेरेँ ओरेँ, हातमुख धोएँ अनि देवीस्थान गएँ। हाम्रोमा चाहिँ देवीस्थान छ, जहिले पूजा गर्ने गरेको छ, किनभने अहिले नवरात्रि यानि कि नवदुर्गाको पूजा गर्ने बेला, त्यही भएर म देवीस्थान जाँदैछु है। गएँ, लडेको ठाउँ आइपुग्न आँट्यो बिहानमा, कस्तो लडिरहेको थिएँ। त्यस पछाडि अरे अनि देवीस्थान गएँ, आएँ, खाना खाएँ। खाना खाए पछाडि एकछिन ओभर हेभी भयो क्या, भनेको गरम भयो क्या त्यो। अनि त्यस पछाडि माथि गएँ, एकछिन सुतेँ अरे, सुत्न मन लागेन। अनि त्यहाँ उतापट्टि रहेछ एउटा चन्दीको किताब, त्यो चाहिँ म पढ्दैछु अहिले है। त्यो पढ्दै थिएँ, पढेँ पढेँ, एकछिन पढेँ, आधी घन्टा जति पढ्दा पढ्दै निदाएछु क्या। सुरुमा बसेर पढ्दै थिएँ, अनि अझै गले जस्तो लाग्यो, अनि सुतेर पढ्दै थिएँ। त्यसरी पढ्दा पढ्दै त्यही निदाएछु। त्यस पछाडि उठेँ ओरेँ अनि तलतिर आएँ, मुनि तलतिर मतलब म तलमाथि सुतिरहेको थिएँ। अनि मुनि आएर चाहिँ मुनि आएँ, बाबाले बोलाउनु भयो। अनि मामुले उता पर जा भन्दैछ काँक्रो लिनको लागि, म चाहिँ गइनँ। अनि तल गएँ, एउटा डोको लिएर बाबा तल खन्दै हुनुहुँदो रहेछ, झार उखेलेको रहेछ, झार पर लगेर आइज भन्नु, ल नि त ल भनेर म पनि डोको बोकेर झार फल्नतिर गएँ है। त्यस पछाडि आएँ, घाम लागिरहेको थियो, माथिल्लो घरबाट कोदालो लिएर आएँ। कोदालो लिएर आएर चाहिँ बङ खनेर मुला रोप्ने ठाउँ बनाइसकेँ। मुला चाहिँ अस्ति रोप्नु पर्ने अरे, पानी परेको परे गरेर परेको परे गरेर नभ्याएर भर्खर रोप्ने बेला हुँदैछ अरे। अनि भनेर माथि आएँ, अनि पानी सानी खायौँ सबैजनाले। अनि भाइले चाहिँ अघिल्लो दिनदेखि क्या हिजोदेखि रङ लगाम कि लगाम लगाम कि लगाम भन्दै थियो। अनि भाइलाई चाहिँ भोलि लगाउनुपर्छ भनेको थिएँ। अनि केही त काम थिएन। अनि भाइले फेरि रङ लगाऊँ न त भन्यो। अनि ल नि त ल भनेर फेरि रङ लगाउनु थालेँ। रङ लगाउँदा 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 3 घन्टा त गइसकेछ अघि। म सुतेर उठेको थिएँ 12 बजे, 1 बजीसम्म खनेँ, 2 बजेदेखि 2 3 4, 4 त बजिहाल्यो। अनि रङ लगाइसकेर अनि खाजासाजा खाएर अहिले मन्दिर आउँदैछु भन्नुपर्छ है। ल ल, हेभी रेन हुँदैछ। मेरो क्यामेराले क्याप्चर गर्दैन है पानी परेको चाहिँ, त्यही भएर नदेखिन सक्छ। यो थोपाहरू चाहिँ देखिन सक्छ त्यहाँदेखि झर्दै गरेको है। ओके, मैले चाहिँ आज धेरैजनालाई भेटेको छु। ओके, वाउ, मैले बाटोमा धेरैजनालाई भेटेँ। एकजना भनेको मेरो साथीभाइ उमेश, अनि अरे अनि मेरो आन्टी बहिनीहरू, अनि एउटा भाइ भतिज, अनि मेरो अर्को नि बहिनी छ, सानो बहिनी, त्यसलाई भेटेँ। अनि भाउजू हुनुहुन्थ्यो।
आन्टीहरू चाहिँ बोर्डिङ पढाउनुहुन्छ, अनि त्यो भाउजू अनि त्यो बहिनीहरू त्यही पढ्छन्। अनि त्यो भाइ पनि त्यही पढ्छ। अनि मेरो साथी भेटेको थिएँ बाटोमा एउटा, त्यो चाहिँ मसँगै पढेको हो, उनीहरूको साथी। हामी चाहिँ 1 क्लासदेखि सँगै पढेको क्या। म पछि अर्को स्कुल गएँ 3 वर्ष, त्यति बेला सँगै थिएनौँ। त्यहाँदेखि फेरि 9 10 चाहिँ सँगै पढेको, 1 देखि 5सम्म सँगै पढ्यौँ। त्यस पछाडि म अर्को स्कुल गएँ, 5 पनि अर्को स्कुलमै पढेँ, 5 6 7 8 8सम्म अर्को स्कुलमा पढेँ, 4 इयर्स है। अनि अर्को स्कुलमा पढेँ। त्यस पछाडि 9 र 10 चाहिँ हामीले सँगै पढेको, सँगै बिताएको सबै दिनहरू है। स्कुल आएर सँगै जान्थ्यौँ। अहिले चाहिँ ऊ यता पढ्छ, म चाहिँ उता पढ्छु, उताबारी। अनि सबै यो सब डाँडा चारेको है। 9 र 10 पढ्दाखेरि स्कुल छुट्टी हुन्थ्यो, मन्दिर पूजा गर्थेँ म, ऊ आउँथ्यो सब आउँथ्यो। अनि हामी कहिले जहाँदेखि चढ्थ्यौँ क्या, यहीँदेखि चढ्थ्यौँ, कहिले उता पर खेतदेखि चढिदिन्थ्यौँ, माथि चढ्थ्यो। अनि जङ्गलै जङ्गल छिरेका नयाँ नयाँ ठाउँ घुम्यो, एक्सप्लोर गर्यो, मजा लाग्थ्यो क्या ओभर। त्यस्तै गर्दै हाम्रो 9 र 10 चाहिँ बित्यो है। एकदमै बक्चोदी हान्थ्यौँ हामी क्लासमा। साथीहरू त्यस्तो धेरै थिएन हाम्रो क्लासमा, कति 40जना थियो होला, 20जना बोइज 20जना गर्ल्स। अहिले चाहिँ सबैजना बेग्लै बेग्लै ठाउँतिर गर्छ, सबै बेग्लै स्कुल सकेपछि त सबै कोही छैन। म साथीहरूलाई भेट्न नि यस्तो दसैँ तिहार पर्खिनुपर्छ, त्यो पनि कोही कोही भेटिँदैन, टाढो टाढा हुन्छ, दुःख लाग्दो कुरा छ नि। फाइनली म चाहिँ मन्दिर आइपुगेको छु। आज क्या चाहिँ भ्यू देखिरहेको छ है। ओके है, अब घर गएर पनि थोरै काम छैन, रुम सफा गर्नुपर्ने छ सबै। घरको सब सामानहरू रुममा ल्याएर राखेको थियो, सफा गरेर भित्र। अब आज पन्थाउनु पर्ने, सुत्ने ठाउँ पनि छैन यार, रुमभरि सामान राखेर। म चाहिँ मन्दिर आइपुगेको छु है। पानी त नरहने भयो, रहन्छ कि भनेर अनि बाइक कुदाउँछु भनेर सोच्दैछु यार, कहिल्यै नरहने भयो क्या यो पानी त। यो चाहिँ हाम्रो धारा, अरे वाह, प्रेसरमा आइरहेको रहेछ है पानी त। यो चाहिँ हाम्रो ब्यास भनेको पुराण भन्ने ठाउँ, पुराण लाग्दाखेरि गुरुजी बसेर पुराण भन्नुहुन्छ। यो कालो के होला भन्नुहुन्छ भने यो चाहिँ हाम्रो लाखबाती बाल्ने ठाउँ, जुन चाहिँ कसैले लाखबाती बाल्न चाहन्छ मन्दिरमा आएर भने यहाँ बालिन्छ। हर हर महादेव।
लाइटै रहेन आज। ओके, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा ओके फेरि भेटौँला। Bye. Thank you for watching this video. तपाईँहरूलाई के लाग्छ मेरो बारेमा कमेन्ट गर्नु होला है। इम्प्रुभ गर्नु छ भने, केही कमजोरीहरू छ भने भन्नुहोला कमेन्ट गरेर, सबको कमेन्टको रिप्लाई दिनेछु। भर्खर सुरु गर्दैछु है, त्यही भएर राम्रो नहुन सक्छ, इम्प्रुभ गर्दै जान्छु म। बाई।